मर्यो पापलाई धुनलाई, येशू ख्रीष्टको रगत मर्यो पापलाई धुनलाई। पापैमा मरे न्याय गर्छन् पापीहरूलाई, पापैमा मरे न्याय गर्छन् पापीहरूलाई।
मेरा निम्ति प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, हामी एउटा आधार वचन त हामीले हेर्नै पर्छ। यो यर्मिया 24 अध्याय 7 पद चाहिँ मेरो बप्तिस्माको प्रतिज्ञा हो। अनि यो बप्तिस्माको प्रतिज्ञाद्वारा नै मलाई प्रभुले आजको दिनसम्म स्थिर पार्नुभयो। यो वचन चाहिँ, यो परमेश्वरको वचन जो मलाई दिनुभएको प्रतिज्ञा आजका दिनसम्म अक्षरश पुरा भएको मैले पाएको छु। यसै कारण मैले यो पदलाई मैले तपाईँलाई पढ्न लगाएँ। हामी पढ्नेछौँ 7 पदलाई, 24 को 7 पद। अनि म उनीहरूलाई परमप्रभु म नै हुँ भनेर मलाई चिन्ने हृदय दिनेछु, अनि उनीहरू मेरो प्रजा हुनेछन् र म उनीहरूको परमेश्वरका हुनेछु, किनकि उनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। अब हामी सहायताको लागि सानो प्रार्थना गरौँ। यो व्यवस्था विवरणको पुस्तक एकपटक तपाईँले पढिदिनुहोस्, 7 अध्यायको।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
हजुर, जाति हो,
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नुभएको छ।
हजुर हजुर हजुर। अब मैले तपाईँलाई सानो चिनारी गराउनु पर्दा म तनहुँ जिल्लामा जन्मेको हुँ। तनहुँ जिल्ला ढोरफिर्दी गाविस, अहिले चाहिँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 10 मा म त्यहाँ जन्मेँ। आजभन्दा 2032 साल पहिला म त्यहाँ जन्म भयो मेरो। अनि मेरो बाबा आमा सामान्य खेती किसान गर्ने हुनुहुन्थ्यो। अनि एउटा गरिबी अवस्थामा, गरिबी परिवारमा मेरो जन्म भएको। हामी हुन त 5 भाइ छौँ, म काइला चाहिँ हो, अरू ठुला दाजुभाइ 3टा छन्, भाइ कान्छो छ, दिदीबहिनी मेरो 3जना छन्। हाम्रो परिवारमा अहिले दिदी ठुलो चाहिँ दिदीले पनि प्रभुलाई पाउनुभएको छ। माइली चाहिँ दिदी अन्य जुनमा सेवा गर्नुहुन्छ, बाँकी अरू कसैले पनि प्रभुलाई पाउनुभएको छैन। मैले कस्तो प्रकारले प्रभुलाई पाएँ, कुन अवस्थामा म थिएँ भन्ने सम्बन्धमा छोटो कुरा म तपाईँसँग गर्छु। 2032 सालमा जन्म भएपछि मेरो बाल्यकाल गाउँमा बित्दै जाँदाखेरिमा क्लास 7मा पढ्दै गर्दाखेरिमा बाबा बित्नुभयो। बाबा बित्नु भएपछि आमाको काँधमा ठुलो जिम्मेवारी चाहिँ आयो। ठुला दाजुहरूले हुर्केर बढिसकेपछि हामी साना बच्चाहरूलाई छोडेर जानुभयो। अनि हामी चाहिँ साइलो दाइ, म, कान्छो भाइ र कान्छो बहिनी मात्रै घरमा रह्यौँ। टोटल 8जना छोराछोरी हाम्रो बाबा आमाले जन्माउनु भएको। जति गर्न नसक्नेहरू थियौँ त्यति घरमा रह्यौँ। आमालाई एकदमै बहुतै गाह्रो भयो। पछिल्लो समयमा आमालाई साह्रै नै गाह्रो भयो। हामी दाइ र म पढ्दै गर्दा, बहिनी पढ्दै गर्दाखेरिमा स्कुलमा फी बुझाउने पैसा पनि हामी खेताला गएर चाहिँ हामीले तिर्नुपर्ने, त्यही समय खेताला गएर कापी कलम किन्नुपर्ने, सबै पैसा हामीले नै जुटाउनु पर्थ्यो। त्यो अवस्थामा हामीले पढेको हो। अनि क्लास 8मा गइसकेपछि घरमा अति नै गाह्रो भयो। साइलो दाइ त अब दिल्ली, घरको समस्याले गर्दा दिल्लीतिर गइहाल्नुभयो। अनि म चाहिँ केही अप्ठ्यारो अवस्थामा पनि पढिरहेको थिएँ, घरमै थिएँ, साना भाइ बहिनीहरू थिए, उनीहरूलाई पनि ख्यालमा राख्नु पर्थ्यो मैले। अनि आमा एक्लोले एकदमै गाह्रो परिरहेको थियो आमालाई। अनि पछि त साह्रै नै अति साह्रै नाजुक अवस्था भयो। घरको आर्थिक स्थितिले यति यति दुःख दियो कि शरीर संसारमा हुँदाखेरिमा साँच्ची नै यो संसारमा धेरै यस्तो अवस्थाहरू बेहोर्नु पर्ने रहेछ। मलाई पढ्न बहुतै इच्छा थियो, तर परिस्थितिवश मैले चाहिँ पढ्नु पाइनँ। अनि म पनि दिल्लीतिरै लाग्नु पऱ्यो। दिल्लीतिर लाग्दा हुँदै अब त्यहाँ सानोतिनो हामीले काम गऱ्यौँ। दाजुले मलाई सानो एउटा गेस्ट हाउसमा चाहिँ काममा लगाइदिनु भयो। पछि चाहिँ होटल लाइनमा म कुकको काम गर्न सुरु गरेँ। कुकको काम सुरु गर्दाखेरि मैले कुकको काम चाहिँ एकदम छिटो नै सिकेँ। लगभग 6-7 महिनाभित्र नै मैले लगभग एउटा रेस्टुरेन्टलाई नै सम्हाल्ने भएँ। हुन त म गेस्ट हाउसमा काम गर्दा पनि म किचनमा अनुभव लिँदै थिएँ, तर पछि गएर मैले इन्डियन खाना, साउथ खाना अनि चाइनिज खाना बनाउने गर्थेँ त्यहाँ। त्यसपछि दिन बित्दै गए, बित्दै गए, बित्दै गएपछि अनि नेपाल आएँ। नेपाल आएपछि आमालाई पनि केही हदसम्म सहायता पुग्यो। दाजुले पनि पैसा पठाइदिने, मैले पनि पैसा पठाउँदाखेरि घरमा सानो भाइ बहिनीहरूलाई हेरदेख गर्नुको लागि, पढाउनुको लागि, पालन पोषण गर्नुको लागि केहीसम्म सहज परिस्थिति आयो भनौँ। त्यसपछि फेरि म दिल्ली गएँ। दिल्ली गएर तर म त्यति धेरै बसिनँ। हुन त म त्यो पिरियडमा त म सुरुमा गएर आउँदै जाँदै गर्दा त लगभग म 9 वर्ष जति बसेँ दिल्ली। पछिल्लो समयमा गएर 9-10 महिना मात्रै बसेर अनि फेरि नेपालतिर आएपछि दाजु फेरि पहिल्यै आइपुग्नु भएको थियो। पहिले आएर काठमाडौँमा काम सिक्नु भएको रहेछ। काम सिक्दा अब यो म्युजिक फिल्डको अब बाजागाजाहरू बनाउने काम सिक्नु भएको रहेछ। त्यसपछि उहाँ पोखरा जानुभयो। पोखरा गएपछि मैले पनि त्यो काम सिक्न सुरु गरेँ। सुरु गरेपछि काम पनि लगभग सिक्दै जाँदाखेरिमा अनि मेरो विवाह भयो। विवाह भइसकेपछि अनि जस आफ्नो खुट्टामा उभिने भयो। अब आमाको समस्या, बिरामी भइरहने, त्यो कारणले गर्दा घरमा अब आमालाई पनि हेर्नु पऱ्यो, भाइ बहिनीहरूको पढाइ पनि चलिरहेको थियो अनि विभिन्न समस्या घरमा थिए। त्यसो हुँदा म गइनँ। अनि म पोखरामा नि, पोखरा भनेको कस्तो भने तनहुँ र दाजु र म चाहिँ पोखरा बसेर गर्दै जाँदा गर्दै जाँदा पछि यस्तो कुलतमा फसियो कि साथीहरू पनि त्यस्तै त्यस्तै संसारमा अब त्यही हो। जाँड रक्सी सुरु गर्दाखेरिमा लामो समयसम्म 9, 10, 11 वर्षसम्म त कन्टिन्यू हामी जाँड रक्सी खान सुरु गऱ्यौँ। दाजुले पनि खानुहुन्थ्यो, म पनि खान्थेँ। अरू अब हाम्रा इष्टमित्रहरू पनि आउँथे। अब चाडबाड त्यस्तै नेपालमा यति धेरै चाडबाड, चाडबाडमा पनि त्यस्तै, अनि अघि पछि पनि त्यस्तै गर्दाखेरि लगभग हामीले डेली नै जाँड रक्सी खाने, त्यस्तो मदिराको आदि भइसक्यो, मद पिउनु एउटा आदि भइसकेको अवस्था। अनि पछि पछि त के भयो भनेदेखि अब लापरवाह जीवन भयो। लापरवाह जीवन भएपछि अब बालबच्चाहरू पनि भए। लापरवाह जीवन भएपछि त पछि पछि गएर व्यवहार चाहिँ बिग्रिँदै गयो। बिजनेस जुन तरिकाले जानुपर्ने थियो त्यो कन्डिसन सबै बिग्रिँदै बिग्रिँदै गयो। एकदम एउटा चरम सिमानासम्म पुग्यो हालत। मानव यस्तो अन्यलतापूर्ण अवस्था थियो कि कुनै पनि अवस्थामा हामीलाई केही पनि हुन सक्थ्यो, त्यस्तो अवस्था थियो। अनि अहिले मैले सम्झिँदाखेरिमा त्यो कुरालाई स्मरण गर्दाखेरिमा मलाई यति काली लाग्छ कि त्यो जीवन देख्दाखेरिमा। अब बालबच्चा पनि छन्। अब पोखराको ठाउँमा अब लगभग भन्ने हो भनेदेखि त पोखरा काठमाडौँभन्दा पनि महँगो ठाउँ हो पोखरा भने। अब घर भाडा तिर्नै पर्यो, खानु पर्यो, बालबच्चा पढाउनु पर्यो। अब व्यापार बिजनेस गर्ने भएपछि त्यसमा थोरै लगानी पनि चाहियो। गर्दाखेरिमा त एकदमै अपुग हुन थाल्यो, अब केही पनि नहुने अवस्था भयो। त्यसपछि दिन बित्दै गयो, दिन बित्दै गयो। अनि दाजु र म चाहिँ एक दिन ज्योतिष कहाँ गएको। अनि दाजुले के भन्नुभयो भनेदेखि होइन, अब ज्योतिष कहाँ पहिले के भन्नुभएको थियो भने ज्योतिष कहाँ गएर टोटल्ली हामी अब यो कस्तो बिग्रदो अवस्था भयो, के कस्तो भयो के थाहा, अब त्यहाँ गएर केही पण्डितले केही न केही गर्छन् भन्ने निराशामा एउटा आशा भन्ने कुरा जस्तो। अब त्यो ज्योतिष कहाँ गएको, ज्योतिषले झनै हामीलाई निराश बनाइदियो। अब तिम्रो कुलकुलानी त यति बिग्रेको छ कि अब कसरी बुझाउँछौ तिमीले, अब धेरैलाई बुझाएकै रहन्छौ तिमीहरूले, गया गए पनि काशी गए पनि केही हुनेवाला छैन भन्छ। त्यसले अब कसरी उपाय खोज्थ्यो त्यो त अब आफ्नो ठाउँमा थियो। झनै निराश भयौँ अनि हतपत उठेर हामी आयौँ। झनै निराश भयौँ। अनि दाजुमा सल्लाह गर्दै गर्दै गर्दा त्यो पिरियड अब त्यो समय बित्दै गयो। केही समय बितेपछि दुई तिनजना यो कोरियन झुन्डका दिदीबहिनीहरू आए हामी बसेको ठाउँमा, कोरियन झुन्डका। अब हामीले त पहिल्यै निर्णय गरेका थियौँ, हामी एकचोटि अब यसो चर्चतिर गएर हेरौँ नि त भन्ने कुरा थियो हाम्रो। अनि त्यही समयमा नै, त्यही मौकामा नै त्यही कोरियन झुन्डका चाहिँ तिनजना दिदीबहिनी हाम्रो पसलमा आए। आएपछि अनि उहाँहरूले सुसमाचार सुनाउनु भयो। सुनाएपछि अनि हामी चाहिँ लु अब केही पनि नहुने भयो, अब पण्डितले पनि अब हामीलाई निराशै बनायो, अब कतै केही चारा नलाग्ने भएपछि ल हामी चर्चमै जाउँ त नि भनेर सल्लाह भयो। दाईको परिवार, दाई, म, यसरी हामी चाहिँ कोइरेन्झोङमा गयौँ। कोइरेन्झोङमा गएको, अब त्यहाँ त यस्तो सेवाकाई हुन्थ्यो कि अब प्रत्येक वर्डमा चाहिँ आमिन भन्थ्यो त्यहाँ। तर त्यसको रहस्य के हो अहिले बल्ल मलाई थाहा भयो। त्यसको रहस्य के हो, भन्न खोजेको के हो भन्ने कुरै थाहा हुन्थेन त्यहाँ। प्रत्येक कुरामा आमिन, आमिनै आमिनले यो हलै पुरा भजन गाउँदाखेरिमा गुन्जिया झैँ नै गुन्जिन्थ्यो आमिनले है। तर त्यो बुझेर आमिन गरेको हो या होइन त्यो त अब त्यतिखेर मलाई थाहा भएन, म नयाँ नयाँ मान्छे। अनि गर्दै जाँदा 3 महिनासम्म बितायौँ हामीले त्यहाँ। मङ्गलबार पनि बोलाएकै छन्, बुधबार पनि बोलाएकै छन् है, बिहिबार र शुक्रबार बाहेक शनिबार, आइतबार, सोमबार, के अरे के भन्छ बुधबार, 2 दिन बाहेक 5 दिन त पुरै गएको गएकै गर्नुपर्ने मैले। अब काम कसले गरिदिने, बोलाएको बोलाएकै, फेरि दिनदिनै भेटिहाल्नु पर्ने, त्यहाँ गएको दिनै पछि भेटिहाल्नु पर्ने, अब भेटी कहाँबाट ल्याउने। अनि त्यो अलि अमिलो लाग्दै थियो। 2-3 महिनापछि हामीलाई अलिकति अमिलो लाग्दै थियो के किन अब यो के हो, यो चर्च त झन् के हो यस्तो। अब हामीलाई त के थाहा, चर्च त चर्च, अब सबै चर्च है, जहाँ पनि महादेवको मन्दिर भने जस्तै है, चर्च त चर्च, अब चर्च त हो नि भन्ने भयो। अनि गएपछि अति दिदीबहिनीहरू आउने, आएर फेरि पैसा माग्दो रहेछन् हाम्रो भाउजूसँग। के भन्दा रहेछन् भने 2012मा चाहिँ संसार ध्वस्त हुँदैछ, त्यो चाहिँ खास 2007 सालतिरको कुरा, मतलब 2065 सालको कुरा नेपाली डेट अनुसार। अनि आएर के भन्दा रहेछन् भने ल अब मण्डलीलाई त के चाहियो, कति कति धन सम्पत्ति कमाउनेहरूले हामीलाई दिइरहेछन् होइन, त्यही पनि अब यो जाओ संसार कति दिन रहने हो र, 4-5 वर्ष त हो, त्यो पनि अब 2012 सालमा त संसार त रहँदै रहँदैन भनेर भने। अब झन् त अब निराश भएर कहाँ कहाँ पण्डित र कहाँ कहाँ धाएको मान्छे झनै निराश बनाएको थिएँ मैले। त्यसपछि भाउजू आएर मलाई सुटुक्क भन्नुभयो, बाबु यस्तो भयो, अब यो मान्छेहरू त आएर पैसा माग्न थाले। त्यो पैसा माग्दा म थिइनँ है त्यहाँ, भाउजूसँग माग्ने गर्दा रहेछन्। अनि के गर्ने अब दिनदिनै भेटी पनि चढाऊ, छुट्टै यिनीहरूले पैसा माग गरेका छन् त्यहाँ। मैले के निर्णय गरेँ भने भाउजूहरूसँग सल्लाह गरेर, दाजु यता काठमाडौँ सामान लिन आउनुभएको थियो, दाजु हुनुहुन्थेन। अनि भाउजूसँग मैले के सल्लाह गरेँ भने भाउजू अब अन्त्य जाउँ पऱ्यो, अन्त एकचोटि हेरौँ, त्यसपछि त्यो पनि त्यस्तै रहेछ भने हामी फर्क्यौँ, अब जे होला होला त अब के गर्ने भनेर त्यो सोचेँ। हुन्छ भनेर भाउजूले पनि भन्नुभयो। अनि यो लामा दाजु तपाईँले कतिले चिन्नुहुन्छ, लाक्पा लामा, जो अहिले सेकेममा सेवा गर्नुहुन्छ यता सुकेधारातिर कता होइन, उहाँ पोखराबाट आउनुभएको लगभग 3-4 वर्ष लगभग हुनुपर्छ है, म त्यति याद छैन। यतै बस्नु भएको छ, मण्डलीले एउटा कोठा बनाइदिएर त्यहीँ बस्नु भएको रहेछ। मैले पोहोर साल आएर भेटेँ दाजुलाई। अनि उहाँलाई मैले धेरै पहिलादेखि चिन्थेँ, किनभने उहाँको सङ्गीत सिकाउने काम थियो। अनि उहाँसँग मेरो एउटा सम्बन्ध कस्तो थियो भने म पनि एउटा म्युजिक फिल्डकै मान्छे, बाजागाजा बनाउने बेच्ने मान्छे होइन भएपछि उहाँसँग 16-17 वर्ष पहिला नै सम्बन्ध थियो। अनि हाम्रो सनम दाजु, सनम गुरुङ तपाईँले कतिले चिन्नुहुन्छ, उहाँ फुल टाइमर हुनुहुन्छ। उहाँ पनि बाजा बनाउन, मण्डलीको बाजा बनाउनुको लागि म कहाँ आउने गर्नुहुन्थ्यो धेरै पहिलादेखि। तर त्यो दाजुले चाहिँ मलाई एकहोरो हेरिरहनुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थेन है। अहिले आउँदा मलाई थाहा भएको कि, तर उहाँ यसै पनि कम बोल्ने खालको मान्छे हुनुहुन्छ, बोले नि एकदम यहाँ नसुन्ने गरेरै बोल्नुहुन्छ, हेरेको हेरेकै गर्नुहुन्थ्यो। उहाँलाई पनि धेरै पहिला चिन्थेँ मैले। अनि त्यो लामा दाजुलाई पनि मैले धेरै पहिलादेखि चिन्थेँ। त्यो चिनेको कारणले गर्दा लामा दाजु चाहिँ क्रिस्चियन हो भन्ने कुरा मलाई थाहा थियो, पहिलेदेखि उहाँले भन्नुभएको थियो। अब कहिलेकाहीँ म जाँड रक्सी नै खाएर जान्थेँ उहाँ कहाँ, अनि त्यहाँबाट मलाई गाली गर्नुहुन्थ्यो, है तिमी चर्च आऊ, यस्तो जाँड रक्सी खाएर चाहिँ नआउने भन्नुहुन्थ्यो उहाँले चाहिँ है। अनि धेरै पहिलादेखि चिनारी थियो उहाँसँग। अनि मैले भाउजूलाई भने यस्तो यस्तो मैले मान्छे चिनाएको छु, एकचोटि त्यहाँ चर्चमा जाउँ त के कस्तो हुन्छ भनेर चाहिँ मैले निर्णय गरेँ। भाउजूले पनि सहमति जनाउनु भयो, जाउँ त नि जाउँ भन्नुभयो। अनि दाइ यता काठमाडौँ आएको कारणले गर्दा दाइ म यस्तो यस्तो ठाउँमा म जाँदैछु, एकचोटि विचार गरौँ के कस्तो हुन्छ भनेको, ल मलाई फुर्सद छैन, अलि राम्रो ठाउँमा जाऊ ल हेरेर, मलाई फुर्सद छैन, केही दिनपछि आउँछु म भन्नुभयो। भनेपछि अनि त्यो दाजुले मलाई लोकेसन पनि दिनुभयो, फलाना फलाना ठाउँ यसरी बिरोडा चोकमा यसरी झर्नु, त्यहाँबाट चाहिँ अलि अगाडि गएपछि शिशु निकेतन स्कुल आउँछ, त्यहाँबाट थोरै फेरि लेफ्ट गएर यसरी चौर आउँछ, फेरि चौर आएपछि त्यहीँ भेटिहाल्छ भनेपछि त्यो लोकेसन अनुसार हामी घर घर चाहिँ दुई घर परिवार गएको, 8-9 जना जति गएको। अनि त गेटैमा पुगेछ। यसो हेर्छु त बोर्ड पनि ठ्याक्कै देखेँ मैले, जाँदै गर्दा ठ्याक्कै गेटमै पुगेपछि यसो हेरेको बोर्डै देखियो त्यहाँ नजिकै। अनि गेट यसो भर्र खोलेर यसो भित्र पसेको, सनम दाजु त ठ्याक्कै मेरै अगाडि उभिनु भएको छ, अगाडि नै गेटको अगाडि नै है, जो कि आजभन्दा 17-18 वर्ष पहिला चिनेको दाइ, विश्वासी दाइ। अब उहाँले त सुसमाचार सुनाउनु भएन, तर म आफै जाँदा उहाँ दङ्गै पर्नुभयो, छक्कै पर्नुभयो। अनि बेसरी हाँस्नुभयो। अनि हामीलाई माथि अफिसमा बोलाउनु भयो, अफिसमा गयौँ, गफगाफ गऱ्यौँ। तर त्यो दिनमा हामीले ग्रहण गरेनौँ, किनभने बडाहरू कोही पनि हुनुहुन्थेन त्यहाँ, प्रभुको दासहरू त्यो दिनमा। अनि त्यसपछि त्यो दिनमा त्यहीँ सेवा गऱ्यौँ। हुनसक्छ मेरो विचारमा मैले बिर्सेँ, त्यो दिनमा पनि कटेज मिटिङ थियो होला सायद जस्तो लाग्छ, दिउँसोमा थियो। त्यो सेवा एटेन्ड गरेर हामी चाहिँ घरतिर फर्क्यौँ। अनि पछि गएर ठ्याक्कै हामीले कहिले ग्रहण गरेको रहेछ भनेदेखि डिसेम्बर 2065 साल डिसेम्बर, मतलब मङ्सिर महिनाको अन्तिमतिर सनम दाजु आएर के भन्नुभयो भने अब नयाँ साल आउँदैछ भाइ, ग्रहण गर्नुपर्छ, पत्रिका थुत्नुपर्छ, आफ्नो आफ्नो पत्रिका थुत्नुपर्छ, त्यही भएर ग्रहण गर्नुपर्छ तपाईँहरूले भनेर भनेको भएर हामी दुई परिवारै गएर बेलुकीको समयमा यसरी पुरै गोल भएर बसेर हामीले एकैचोटि ग्रहण गरेको, दुई सानलाईको परिवार मेरो परिवार यसरी चाहिँ ग्रहण गऱ्यौँ। ग्रहण गरिसकेपछि पछि गएर चाहिँ लगातार सेवा चाहिँ निरन्तरता हामीले दियौँ। अनि पछि गएर दाजु पनि काठमाडौँबाट गएपछि उहाँ पनि सेवामा एटेन्ड हुन थाल्नुभयो। अनि 2008मा मतलब नेपाली डेट अनुसार 2066 साल जेठ महिनामा मैले बप्तिस्मा लिएँ। बाँकी परिवारले चाहिँ माघ फागुनतिरै बप्तिस्मा लिए। माघ फागुनतिरै उनीहरूले पहिला किन बप्तिस्मा लिए भनेदेखि उनीहरूले केही पनि खाँदैन थिए, त्यही भएर उनीहरूले बप्तिस्मा लिए। म चाहिँ हल्का हल्का खाँदै थिएँ, त्यो भएर मैले जेठसम्म पुगेँ होइन। अनि बप्तिस्मा लिइसकेपछि पनि अझै मेरो जीवनमा परिवर्तन अझै आयो। साथीहरू त्यही आउने, त्यही पुराना साथीहरू, अनि लुकी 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 अनि हुन्थ्यो। तर पहिला जस्तो होइन कि धेरै कन्ट्रोलमा, तर नछोडेको क्या होइन, त्यस्तो भइराख्यो निरन्तरता। लगभग बप्तिस्मा लिएपछि पनि 4 महिना 5 महिनासम्म त्यो अवस्था मेरो जीवनमा भइरह्यो है। अनि त्यसपछि कसो कसो गरेर मैले त्यो 3-4 महिनापछि त मैले फेरि रक्सी खान पनि छोडिदिएँ। अब बाइबल अध्ययन हुँदै हुँदैन थियो। अब प्रभुका लोकहरू भिजिट आउँथ्यो, उनीहरूले घुँडा टेक्यो भने बल्ल घुँडा टेक्थेँ म। त्यस्तै थियो। प्रार्थना भनेको त्यस्तै थिएन। अनि फेरि बाइबल स्टडी भनेको कुरा त उत्पत्तिको एक अध्याय पनि सकेको थिइनँ मैले, कहिलेकाहीँ मात्रै यसो हुन्थ्यो। अनि पछि रक्सी छोडेपछि फेरि सुर्ती रह्यो फेरि। अब एक थोक भयो त हुन्थ्यो नि, दुई थोक थियो, दुईवटा चिज थियो होइन, जसले मेरो जीवनमा अशुद्धता ल्याइरहेको थियो अनि मलाई विश्वासमा अगाडि बढ्न पनि बाधा पुर्याइरहेको। अनि फेरि सुर्ती छोड्नै गाह्रो भयो। अनि एक दिन म बाइबल यत्तिकै यसरी पल्टाएँ, अब त्यो मेरो पाठ पनि होइन थियो है, त्यत्तिकै पल्टाएर अब पाठ पढ्नुपर्छ भन्ने त मलाई थाहै थिएन। यत्तिकै पल्टाउँदा त कहाँनिर भनेदेखि यो पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा आँखा गएछ है। मैले अटेरी गरिरहेको अवस्थामा प्रभु यस्तो प्रकारले मसँग बोल्नुभएको थियो। यो कुरा मैले कहिले पनि बिर्सिँदिनँ। जब मान्छे अटेरी हुँदै जान्छ, अटेरी हुँदै जान्छ नि, बाटोले सत्मार्गमा, परमेश्वरले सत्मार्गमा चाहिँ डोर्याउँदाखेरिमा अटेरी गर्ने मान्छेसँग एक प्रभु अचम्मै प्रकारले बोल्नु हुँदो रहेछ है। यो वचनले मेरो हृदयमा यति ठुलो काम गर्यो कि म यति लाज मलाई भयो, यति लाज भयो कि साँच्चै नै म त कस्तो अवस्थामा बाँचिरहेको रहेछु, कति फोहोरी मान्छेसँग रहेछु भन्ने कुरा मलाई भयो। मेरो हृदयबाट नै यो के भन्छ, आत्मग्लानी के भन्छ नि होइन, मैले आफूले आफूलाई नै तिरस्कार गरेँ क्या त्यो समयमा, जो कि प्रभु यस्तो प्रकारले मसँग बोल्नुभयो। अटेरी गर्दै थिएँ है, प्रभुले मलाई साँचो प्रकारले चुनेको कुरा मलाई वास्तै थिएन है। यस पापमय संसारबाट मलाई चाहिँ उद्धार गरेको कुरा मलाई वास्तै थिएन है। अनि प्रभुले मसँग कस्तो प्रकारले बोल्नुभयो भनेदेखि यहाँ पढिदिनुहोस् त 3:16।
तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
हजुर हजुर,
के यो कुरा तिमीहरूलाई थाहा छैन?
ल हेर्नुहोस् है, मलाई यति लाज भयो, मलाई यति लाज भयो कि म कस्तो अधम मान्छे रहेछु है, कस्तो अधम मान्छे, त्यस्तो काम नलाग्ने जीवन, गइगएको जीवन है, जो कि आफन्तले पनि मलाई तिरस्कार गरिसकेका थिए। यहाँसम्म भएको थियो कि आफन्तहरू पनि तर्केर यसका परिवार आएर मैले के हेल्प गर्नुपर्ने हो, यो त आफै बिग्रिँदै हिँड्दैछ, आफन्त पनि लगभग तर्किसकेका थिए। मानव आफन्तबाट पनि म र मेरो परिवार चाहिँ एक्लो भइसकेका थियौँ। त्यो अवस्था सिर्जना भइसकेको थियो। त्यो लास्ट स्टेपमा पुगेर अन्तिम अवस्थामा पुगेर चाहिँ परमेश्वरलाई पाएको, त्यो पनि अटेरी हुँदै है, अटेरी हुँदै हिँडिरहेको थिएँ। त्यो दिनमा प्रभु यस्तो प्रकारले मसँग बोल्नुभयो है। यो 16 र 17 पदलाई नै पढिदिनुहोस्।
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ।
हजुर हजुर हजुर, यस्तो गहिरो प्रकारले मसँग प्रभु बोल्नुभयो र सामर्थ साथ, अहिले मलाई अनुभव हुन्छ, एउटा सामर्थ साथ बोल्नुभएको थियो प्रभु मसँग है त्यो समय। अनि मैले चाहिँ त्यो खल्तीमा भएको सुर्ती सुर्ती सब फ्याँकिदिएँ अनि मैले घुँडा टेक्न सुरु गरेँ। प्रभुमा यति सामर्थ्य रहेछ भन्ने कुरा मैले त्यो दिनमा थाहा पाएको। अहिले मैले अनुभव गर्छु कि प्रभु यस्तो गहिरो प्रकारले मसँग बोल्नुभयो। एउटा प्रभुले यति मात्रै होइन, त्यो कामै नलाग्ने जीवनबाट उद्धार मात्रै होइन, जहाँ खाती शिक्षा पाइँदैन त्यहाँ पनि गएका थियौँ, त्यहाँबाट पनि प्रभुले डोराएर आफ्नो खाटी मण्डलीमा पनि ल्याउनु भएको थियो, जो कि आफ्नै खुनले किनेको मण्डली भनिन्छ। त्यहाँ ल्याएर प्रभुले हामीलाई गाभ्नु भएको कुरा पनि मैले बिर्सेर एकदम एउटा अटेरीपना मेरो जीवनमा भइरहेको थियो। प्रभु मसँग एउटा यस्तो प्रकारले बोल्नुभयो कि मेरो हृदयमा अझै पनि छाप छ प्रभु मसँग बोल्नुभयो। यसरी प्रभुले हामीलाई यस्तो प्रकारले यो जहाँसम्म लाग्छ मलाई ताडना पनि प्रभुले दिनुभएको। त्यो दिन मलाई मेरो जीवनबाट एकदमै म धिक्कार है, म कस्तो अभिलाषी मान्छे, कस्तो फोहोरी मान्छे भनेर मैले आफूले आफूलाई जाँच्न पाएको थिएँ त्यो दिन। मैले हुन त अब कति दिनसम्म त म सेवामा हिँडिराखेको थिएँ, कति दिनसम्म ऊ भाइ माइकलहरूले मलाई सुसमाचारमा डोराएको डोराएकै त्यो बेलामा 66 सालमा प्रभुलाई पाएको, 67, 68, 69 सालसम्म त हामी प्रचारमा यति दौड्यौँ कि त्यो बेलामा। अहिले अलि रोकिएको छ यो प्रचारको काम है। भाइहरूले मलाई लिएर हिँड्दै लिएर हिँड्दै हिँड्दै है हिँडेको हिँडेको। अनि म पनि कस्तो भनेदेखि त्यो कामै नलाग्ने जीवनबाट मैले उद्धार पाएको थिएँ, कामै नलाग्ने जीवनबाट मैले मुक्ति पाएको थिएँ। यस दुष्ट संसारबाट पनि मैले उद्धार पाइसकेको थिएँ। प्रभुले मलाई यस दुष्ट संसारबाट पनि अलग बनाइसक्नु भएको थियो भन्ने कुरा त्यसलाई मैले हेलचेक्राइँ गरेको थिएँ। त्यो बहुमूल्य धन जो प्रभुले मलाई दिनुभएको थियो, त्यो प्रेम, वास्तविक प्रेम प्रभुले दिनुभएको थियो, त्यो कुरालाई चाहिँ मैले हेलचेक्राइँ हल्का पाराले लिइरहेको थिएँ। पछि जब प्रभु यो गहिरो प्रकारले जब यो वचनद्वारा, यो पदद्वारा जब मसँग बोल्नुभयो, अनि मैले घरमा श्रीमतीको हातमा सबै काम जिम्मा दिएर ल म त सेवामै हिँड्छु। अब श्रीमती पनि अब रक्सी जाँड अब सुर्ती खान छोडेपछि ऊ श्रीमती पनि खुसी भयो, साह्रै जाओस् जाओस् भन्ने भयो होला है। अनि केही समय त जाओस् भनेर भन्यो होला। अनि म पनि निकै हिँडेँ, निकै। अनि एकपटक यस्तो अवस्था आयो, काम चाहिँ यो अब हाम्रो अलिकति यो दसैँ तिहारमा अलिकति काम बढी आउँछ, किनभने संसारका मान्छेले धेरै मनोरञ्जन गर्छन् होइन, अनि काम सिजन जस्तै कुरा भनौँ हुन्छ। त्यो बेलामा अब हामी जलजला जानुपर्ने, प्रचारमा जलजला जानुपर्ने। अनि अब घरमा कति काम छ है, कति काम छ, अब काम गर्ने मान्छे पनि छैन। एकजना लेडिजको हातमा चाहिँ काम छोडेर जानु भनेको अब सम्भवै थिएन, कसरी जाने सोचमा परिरहेको थिएँ। अनि बेलुका पनि म प्रार्थना गरेँ, बिहान पनि प्रार्थना गर्दै थिएँ। फ्याट्ट माइकल भाइको फोन आयो, दाइ जाने होइन, अब यति भइसक्यो, अब यति अबेर भइसक्यो, तपाईँ तयार हुनुभयो, म तयारै थिएँ, उहाँहरू त तयार भइसक्नु भएको रहेछ है। अनि के गरौँ गरौँ, मलाई त साह्रै आपत पऱ्यो, भाइहरू त अब जान्छु त भनिहालेँ, फेरि जान्न काम छ भने भए हुन्थ्यो होइन, जान्छु भनिहालेँ, वचन दिइसकेपछि अब फेरि के गर्नु। अनि पछि अनि मैले मेरो पाठै थियो यो लुका 2 अध्यायको यो 29 पद थोरै मैले यसो यो प्रभुको वचनलाई हेरेँ। 2 अध्याय 29 पद हुनुपर्छ।
प्रभु, अब आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ।
हजुर, यो वचन मैले ठ्याक्कै पाएँ है। अनि मलाई स्वतन्त्र भए छोडिदिए अब सब कुरा, केही छैन अब भनेर चाहिँ एकदमै स्वतन्त्र भएर म अनि प्रचारमा गएँ। प्रचारमा गएर चाहिँ फर्केर आउँदाखेरि म त 6-7 दिनपछि हामी फर्केर आयौँ। अनि लगभग 6 दिन मेरो विचारमा 6-7 दिनै भएको थियो। अनि सबै कुरा अब श्रीमतीले गरेछ, रात दिन गरेर पैसा पनि अलिक त कमाएर राखेछ होइन। अनि केही गाह्रो भयो कि भनेर मैले सोधेको, होइन सजिलो भयो, केही त्यस्तो भएन भनेर चाहिँ श्रीमतीले भन्यो। अनि अझ परमेश्वरप्रति यति ठुलो विश्वास जागेर आयो कि साँच्ची नै प्रभुले उद्धार मुक्ति मात्रै होइन, हाम्रो शरीरको पनि त वास्ता गर्नुहुँदो रहेछ नि। ठुलो अनुभव भयो। प्रभुले यस्तो यस्तो अनुभवमा लानुहुँदो रहेछ। जब आत्मिक यात्रामा हिँड्दा आफ्ना आफन्तजनहरू जति सबै मबाट टाढिसकेका थिए, मसँग आफन्त पनि थिएन, एक्लो भइसकेको थिएँ म, मेरो परिवार। अनि सब कुरा ठिक पार्दै ठिक पार्दै प्रभुले मलाई सम्हाल्दै, मेरो मात्रै होइन, प्रभुले बालबच्चाको पनि वास्ता गर्नुभएको छ। पछि व्यापार व्यवसायहरू पनि धेरै राम्रो भयो। बहुतै कमजोर अवस्थामा झरिसकेको थियो। अनि त्यहाँदेखि प्रभुका जनहरूले पनि मलाई धेरै प्रेम गर्नुभयो। हरेक ठाउँमा सङ्गतिमा लिएर हिँड्ने, दुःखमा दुःखी, सुखमा सुखी। अनि पछि मैले गर्व गरेँ, म कस्तो समाजमा बसेछु, कति प्रेमी समाज। एउटा काली लाग्दो जीवनबाट, गरिबी हालतबाट बिग्रिएको अवस्थामा, कुनै आशै नभएको अवस्थामा चाहिँ प्रभुले मलाई उठाउनु भएको। अनि मलाई एउटा पदको याद आउँछ, भजन सङ्ग्रह 113 अध्यायको 7 पद,
अर्थात् उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ
धुलोबाट उठाउनुहुन्छ
र दरिद्रलाई घुरानबाट उचाल्नुहुन्छ।
प्रभुले। जस्तो अवस्थामा पनि प्रभुले उठाउनु हुँदो रहेछ नि त। लास्ट स्टेपमा पुगेर पुरै, हुन त प्रभुको घरमा प्रायः यस्तै जनहरू आउँछन्, मैले देखेको छु। मैले पनि कति यस्तालाई हुन त सुसमाचार पनि सुनाएको छु। लास्ट स्टेपमा पुगेपछि केही चारा नलागेपछि प्रभुको घरमा ढल्काउँछन्। यो संसारमा स्वार्थी जमात हुन्छ, जब आफूसँग पुगिसरी आउँदाखेरिमा लाइसार कि खाइसार भन्दै हिँड्छन्, तर जब खस्छन् तल प्रभुको घर ढल्काउँछन्। मेरो पनि त्यस्तै भएको, मैले पनि त्यस्तै गरेको। प्रभुलाई पाएर पनि दुखित पनि बनाएको हो, दुखित बनाउँदा पनि प्रभुले मलाई अँगालेको हो। हरेक पल हरेक समय मसँग हिँडेको मैले अनुभव पाउँछु।
म एक दिन यो त्रिशुली जाने बाटो, बल्छी बाटो चाहिँ गइन्छ, त्रिशुली जाने बाटो, नुवाकोट जाने बाटो, त्यहाँबाट अगाडि गएपछि महादेव फाँट भन्ने आउँछ। महादेव फाँटबाट माथि उकालो लेकमा जानु पर्थ्यो। मैले अब बाजागाजा बनाउनुको लागि एउटा कच्चा पदार्थ चाहिन्छ, त्यो लिनुको लागि म जाँदै थिएँ। जाँदै गर्दा बाटोमा मसँग अघि पछि कोही हिँडेको मलाई याद छ। मैले अघि पछि हेर्थेँ, मैले देख्दिनँ कसैलाई, तर मलाई लाग्थ्यो मसँग कोही हिँड्दैछ, कोही मसँग कोही छ जस्तो लाग्थ्यो मलाई। अनि त्यो अनुभव पनि मैले पाएँ। अनि पछिल्लो समयमा अनि मैले बप्तिस्मा लिएपछि पाएको जो प्रतिज्ञा छ मेरो, त्यो प्रतिज्ञाले मलाई आजको दिनसम्म यति धेरै काम गरेको छ कि मलाई स्थिर हुनमा, प्रभुमा स्थिर हुनको लागि ठुलो ठुलो एउटा ऊर्जा मैले पाएको छु। हेर्नुहोस् त, प्रभुको वचन कति सामर्थ्य हुँदो रहेछ। आफ्नो प्रतिज्ञाद्वारा हामीले अब्राहमको जीवनदेखि लिएर अब्राहमका सन्तानदेखि लिएर अहिले अनुग्रहको समयमा नयाँ नियममा आएर पनि प्रभुले प्रत्येक विश्वासीहरूलाई प्रतिज्ञाद्वारा नै डोराउनु भएको छ। मैले त्यो अनुभवमा आएँ, किनभने प्रतिज्ञाले नै म डोरिएको, प्रतिज्ञा अक्षर पालन भएको छ मेरो जीवनमा, प्रतिज्ञा छ। पढ्दैनस् त यर्मिया 24 अध्यायको 7 पदलाई।
अनि म उनीहरूलाई परमप्रभु म नै हुँ भनेर मलाई चिन्ने हृदय दिनेछु, अनि उनीहरू मेरो प्रजा हुनेछन् र म उनीहरूको परमेश्वर हुनेछु, किनकि उनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्किनेछन्।
हजुर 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 हजुर। यो प्रतिज्ञाले मलाई स्थिर, म नै परमप्रभु हुँ भन्ने चिन्ने हृदयमा तिमीलाई दिनेछु। किनभने मान्छे प्रत्येक हठी हुन्छ, शरीर संसारले उसलाई गाँचिरहेको हुन्छ, यता ढल्नु कि उता ढल्नु, एउटा ढलपल अवस्थामा भइरहेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ प्रभुले दिएको प्रतिज्ञा, म नै परमप्रभु हुँ भन्ने कुरा तिमीले जान्नेछौ, तिम्रो हृदयले जान्नेछ है। मलाई चिन्ने हृदय दिनेछु। मलाई चाहिँ यहाँ सर्टमा मलाई प्रतिज्ञा दिएको थियो, म नै परमप्रभु, मलाई चिन्ने हृदय म तिमीलाई दिनेछु भनेर चाहिँ त्यो अनुसार मलाई डोराउँदै डोराउँदै प्रभुले लानुभयो। अनि म स्याहार सङ्गतिमा हिँड्दै हिँड्दै गर्नु थालेँ। मेरो जीवनमा प्रार्थना पनि हुन थाल्यो। जब मलाई अशान्ति हुन्छ म प्रार्थनामा घुँडा टेकिहाल्छु। घुँडा टेक्दाखेरिमा अनि कहीँ जाँदाखेरि म प्रार्थना गरेर हिँड्छु है। अनि प्रभुको इच्छालाई खोज्छु। प्रभुको इच्छालाई खोज्दै यसरी हिँड्दै हिँड्दै जाँदाखेरिमा 2016 सालमा मलाई चाहिँ एउटा प्रतिज्ञा फेरि प्रभुले दिनुभयो। त्यो यशैया 41 अध्यायको 9 पद, प्रभुको आज्ञाकारी भएर हिँड्नाले प्रभुले हामीलाई आफ्नै निज सम्पत्ति, निज सन्तान प्रभुले बनाउनु हुँदो रहेछ भन्ने कुरा है मलाई थाहा भयो। पढिदिनुहोस्।
तिमीलाई मैले समातेर
हजुर
पृथ्वीका छेउहरूबाट लिएँ र तिमीलाई त्यसका प्रधानहरूबाट बोलाएँ।
हजुर हजुर।
अनि तिमीलाई भनेँ, तिमी मेरा दास हौ, मैले तिमीलाई चुनेको छु र तिमीलाई अकालेको छैन।
तिमी मेरो दास हौ, मैले तिमीलाई चुनेको छु भनेर चाहिँ 2016 मलाई चाहिँ त्यो प्रतिज्ञा आयो। अनि दाजुभाइहरूलाई पनि मैले देखाएँ। दाजुभाइले पनि मलाई भन्नुभयो, भाइ तिमीले परमेश्वरलाई आदर गर्यौ, परमेश्वरले चाहिँ तिमीलाई पनि आदर गरे भनेर चाहिँ यसरी दाजुभाइहरूले पनि भन्नु है। हेर्नुहोस् त, हाम्रो जीवनमा प्रत्येक खुड्किलामा चाहिँ परमेश्वर अघि पछि हिँडेको अनुभव हामी प्रत्येकमा हुन्छ। मलाई भयो, म एक्लो अवस्थामा हिँड्दाखेरि मेरो अघि पछि कोही छ जस्तो मलाई लाग्छ। अनि प्रभुले मलाई आफ्नो प्रतिज्ञाद्वारा यस प्रकारले मलाई डोराउनु भयो।
म कहाँको मान्छे, कति नै तल खसिसकेको मान्छे, हुन त मभन्दा कति यस्तो मतलब साह्रै नै दुःख र कष्टमा भएर चाहिँ संसारमा जीवन व्यतीत गरेको अवस्थामा प्रभुले चाहिँ मान्छेलाई त्यो दरिद्रताबाट र त्यो धुलोबाट होइन, त्यहाँबाट चाहिँ प्रभुले धेरैलाई उद्धार गर्नुभएको छ। अब अहिले मेरा चारवटा बच्चा छन्, अब 3टा छोरी एउटा छोरा छ। हामी घरमै बसेर फ्यामिली प्रेयर गर्छौँ। बिहानै त हामीले अहिले गर्न सकेका छैनौँ, किनभनेदेखि बिहानमा चाहिँ बिहानै कोही कलेज जाने, कोही के गर्ने गर्दाखेरिमा अब पसल खोल्ने कता कता के के हुँदाखेरि बिहानमा फ्यामिली प्रेयर हुन सकेको छैन। बेलुकामा चाहिँ फ्यामिली प्रेयरमा हामी तुरुन्तै जुट्छौँ होइन। त्यो अवस्था चाहिँ कसरी आयो, कसरी सिर्जना भयो भनेदेखि हामीले अनुभव बटुल्दै बटुल्दै जाँदाखेरि प्रभु नै सबै कुरा हुनुहुँदो रहेछ भन्ने कुराको अनुभवमा हामीले घुँडा टेक्न कर लाग्यो। मान्छे जाति त हठी हुन्छ। प्रभुले भन्नुभएको छ बाइबलमा, तिमीलाई म कहिले पनि त्याग्ने छैन, कहिले पनि छोड्ने छैन भनेर त्यो प्रतिज्ञा प्रभुले दिनुभएको छ। अनि अर्को कुरा, म तिमीलाई बुढेसकालसम्म तिमीलाई चाहिँ बोकेर हिँड्नेछु, बुढेसकालसम्म। यस्ता परमेश्वर। अनि मलाई लाग्छ कस्तो समाजमा, कस्तो प्रेमी समाज, कस्तो अद्भुत प्रकारले मलाई चाहिँ प्रभु तपाईँले बचाउनु भयो। यस्तो समाजमा मलाई गाभ्नु भयो तपाईँले। जुन समाजमा म थिएँ त्यो समाजले मलाई नकारिसकेको थियो, तिरस्कार गरिसकेको थियो, त्यो अवस्थामा थिएँ म। अनि पछि गएर चाहिँ प्रभुले यो समाजमा, एउटा क्रिस्तीय समाजमा, आत्मिक यात्रामा, स्वर्गीय यात्रामा प्रभुले मलाई यसरी डोहोऱ्याउनु भयो। पढिदिनुहोस् त यशायाह 46 अध्याय।
4 पद।
46 अध्यायको 4 पदलाई पढिदिनुहोस्।
अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ, अनि तिमीहरूको केश खुलेको अवस्थासम्मै म तिमीहरूलाई बोकेर हिँड्नेछु।
हजुर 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 हजुर
मैले नै बनाएँ र म नै बोक्नेछु, म नै उठाउँछु र झुकाउनेछु।
हजुर। यहाँ हेर्नुहोस् त, कस्तो कस्तो परमेश्वरको कस्तो वास्तविक प्रेम के, कहिल्यै पनि नत्याग्ने, बुढेसकालसम्म डोर्याउने परमेश्वर है। एउटा मलाई यति गर्व लाग्छ कि आजभोलि है, यस दुष्ट संसारबाट प्रभुले आफन्तबाट पनि तिरस्कृत भइसकेको अवस्थामा लास्ट स्टेपमा पुगेको मान्छेलाई चाहिँ यो ठुलो सौभाग्य चाहिँ प्रभुले मलाई दिनुभयो। एउटा बहुमूल्य धन प्रभुले दिनुभएको कारणले गर्दा ठुलो गर्व गरेर मैले आज सुसमाचार सुनाउनु मन लाग्छ। मैले सित्तैमा पाएको कुरा मलाई सित्तैमा भन्न मन लाग्छ। अनि त्यो भित्रबाट आफै आउँदो रहेछ। त्यो कसैले जाएर सुना, कसैले होइन जाएर त्यसलाई त्यही भन्नै पर्छ भनेर भन्नु पर्दैन। उद्धार पाएको अनुभव पाएको मान्छेले नि आफै भन्छ, मैले सित्तैमा पाएको कुरा तिमीले पाऊ, आफै। अनि अर्को कुरा मलाई गर्व के लाग्छ भने हामी परमेश्वरका भइसक्यौँ, एकदमै हामी स्वर्गीय सन्तान हामी बनिसकेका छौँ, तर यो संसार चाहिँ दुष्टको हातमा परेको छ भनेको त्यो वचनले पनि मलाई बडो गर्व लाग्छ। कस्तो सौभाग्यवान हामी है, यो संसार चाहिँ दुष्टको हातमा परेको छ। यो दुष्टका हातमा परेको संसारबाट नि उद्धार गर्नुहुने परमेश्वरलाई हामीले पायौँ। कति समय मैले हेलचेक्राइ गरेँ, परमेश्वरको प्रेमलाई बुझेँ, पछि गएर प्रभु मसँग गहिरो प्रकारले मसँग बोल्नुभयो है। अनि मलाई आत्मिक यात्रामा यस्तो प्रकारले लिएर जानुभएको छ। यो पहिलो यूहन्ना 5 अध्याय 19 पदलाई पढिदिनुहोस्। हामी कति सौभाग्यवान, यस दुष्ट संसारबाट चाहिँ हामीलाई चाहिँ प्रभुले उद्धार गर्नुभएको छ।
अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ
अनि हामी जान्दछौँ हामी परमेश्वरबाट हौँ,
र सारा संसार यस दुष्टको वशमा परेको छ।
दुष्टको वशमा परेका छौँ। हामीलाई यस दुष्ट संसारबाट अलग पार्नुभयो हामीलाई। पूर्ण रूपमा अनुभव हुनुपर्छ हाम्रो जीवनमा। त्यो अनुभव हामीमा हुनैपर्छ विश्वासीको जीवनमा। अनि हामी गर्व गर्नुपर्छ यो दुष्ट संसारबाट हामीलाई प्रभुले अलग बनाउनु भएको, हामीलाई छान्नुभएको, चुन्नुभएको, बोलाउनु भएको, दरिद्रताबाट, गरिबीबाट, नष्ट हुँदै गरेको अस्तित्व मेटिसकेको अवस्थाबाट चाहिँ प्रभुले निकाल्नु भएको त्यो कुरा। अनि यो चाहिँ यो संसार दुष्टको हातमा दिएको छ भनेर चाहिँ अयुबको पुस्तकमा पनि लेखिएको रहेछ है, अयुब 9 अध्याय 24 पदमा।
पृथ्वी दुष्टको हातमा दिएको छ।
हजुर,
उहाँले यस भुइँको कर्ताहरूका,
एकपटक है यति मात्रै पढिदिनुहोस्। पृथ्वी दुष्टको हातमा दिएको छ। त्यसै कारण हामीले गर्व गर्नुपर्छ यस पापमय संसारबाट हामीलाई प्रभुले अलग बनाइसक्नुभयो। अब हाम्रो रहिरहने बसिरहने सहर चाहिँ अब यो संसारमा छैन। प्रभुले हामीलाई कस्तो प्रकारको उद्धार गर्नुभयो भन्ने कुरा त्यो अनुभवमा हामी चाहिँ प्रत्येक विश्वासी आउनु जरुरी छ। अनि मात्र हामीले त्यो अनुभवमा मात्रै अरूलाई बताउन सक्छौँ, हेर हामीले सत्य परमेश्वरलाई पाएका छौँ। प्रभुले सहायता गरेका हुन्। मैले धेरै थोरै समय बढी लिएँ। अब हामी एउटा पद मात्रै पढ्छौँ, व्यवस्था विवरण 7 अध्याय 6 पद।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
हजुर हजुर
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नुभएको छ।
हजुर हजुर। विशेष जाति हो भने, विशेष जाति, ब्राह्मण जातिसँग बडो प्रभावित हुन्थेँ कि उच्च जाति भन्थे, उनीहरूसँग डराउँथेँ, केही भनी पो हाल्छ, आडमा जाँदाखेरि फेरि यता नबस पो भन्छ, मबाट नआइज पो भन्छ, होइन, मलाई किन छुइस् पो भन्छ, मलाई हकार्छ भन्ने लाग्थ्यो। अहिले मैले मेरो गाउँमा बाहुनहरूलाई हेरेँ भनेदेखि मलाई घृणा लाग्छ। जुन दिन मैले ब्राह्मण जातिलाई जाति भनेपछि बडो प्रभावित हुन्थेँ, एकदमै प्रभावित, उच्च जाति हुन् हो यिनीहरू त। तर तिनीहरूको क्रियाकलाप हेर्दा ओहो, म त कस्तो ज्ञानमा आएछु, कस्तो पवित्रता क्या, जसको मुखमा छल छैन, जसको हृदयमा वास्तविक प्रेम छ, जसले नचाहिँदा कामै गर्दैन, हरेक कोणबाट योग्य, यस्तो कि एउटा विशेष जाति बनाउनु भएको कति ठुलो सौभाग्य है, यति ठुलो दर्जा प्रभुले हामीलाई दिनुभएको। अनि मलाई भन्न मन लाग्छ, मलाई तपाईँले यस्तो सौभाग्य दिनुभएको प्रभु, विशेष जाति बनाएर ल्याउनु भएको छ प्रभुले है। अनि यो विशेष जातिको हामीले हुन त पत्रुसको पुस्तकमा पनि पाउँछौँ होइन। अनि हामी गर्वसाथ अहिले हामीले भन्न सक्छौँ कि हामी विशेष जाति भयौँ। कहाँको कुन अवस्थाको मान्छे आज प्रभुले चुनेर कति ठुलो सौभाग्य चाहिँ हामीलाई दिनुभएको भन्ने अनुभवमा हामी अरूलाई पनि बताउन सक्छौँ, खुलेर हामीले भन्न सक्छौँ कि हामीले सत्य ईश्वरलाई पाएका छौँ, पवित्र परमेश्वरलाई पाएका छौँ। प्रभुले यो सानो विचारमा आशिष दिएका हुन्।
यीशुको बाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र।
भन्दै यो गर्छु भन्दै